के तपाईको हातमा टाटु छ अथवा तपाईको देखिने गरी टाटु छ भने जापानमा यस्तो कुराहरू मन पराउँदैन है साथीहरू भन्न चाहन्छु। किन भन्दाखेरि अहिले भर्खरको एउटा न्युज के आएको छ बजारमा भने चाहिँ अप्रिलको 15 गते एसएसडब्ल्यू भिजामा आउनुभएको एकजना चेलीको चाहिँ तपाईको देखिने ठाउँमा अथवा कहीँनिर थियो होला उहाँको टाटु, त्यो टाटु भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ कम्पनीले नराख्ने भनेर भनेको जस्तो खालको एउटा न्युजहरू धेरै साथीहरूले बनाइरहनु भएको छ। त्यस कारणले गर्दा मैले यसको बारेमा धेरै पहिला पनि भनेको थिएँ। तपाईँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि खोइ मेरो टाटु छ त के अहिलेसम्म केही गरेको छैन भन्नुहुन्छ। त्यस्तो होइन, सबै कम्पनीले एक्सेप्ट गर्छ भन्ने हुँदैन। टाटु भनेको कुराहरू तपाईँको यहाँ चाहिँ नराम्रो मान्छ। किन भन्दाखेरि टाटु हान्ने मान्छेहरू चाहिँ याकुजाको ग्रुपकोमा संलग्न छ भनेर बुझ्छ। त्यस कारणले गर्दाखेरि टाटु हानेको मान्छेहरूले सबैलाई मन पराउँछ भन्ने हुँदैन। तपाईँहरू चाहिँ अलिकति कस्टमर सर्भिसहरूसँग बस्ने ठाउँमा र अलिकति तपाईँको देखिने ठाउँमा छ भने चाहिँ टाटु पक्कै पनि यो एकदमै मन पराउँदैन। त्यस कारणले गर्दाखेरि टाटु छ भने चाहिँ बरु मेट्न सकिन्छ, मेट्नु होला यदि तपाईँ जापानै आउने हो भने। अन्यथा तपाईँहरूले चाहिँ टाटु हान्ने सोच गरिरहनु भएको छ भने देखिने ठाउँहरूमा नहान्नु होला भन्न चाहन्छु। र छोप्नु भएको छ भने अथवा तपाईँको छोपिदिए तपाईँको देखिँदैन भने चाहिँ तपाईँलाई चल्छ, तर सबै कम्पनीहरूमा चल्छ भन्ने हुँदैन। टाटु हान्ने मान्छेहरूले दिएको कुराहरू सबैले खान्छ भन्ने हुँदैन है। र अब यहाँ भुक्ने, अब कमेन्टमा भुक्न पनि आउँछन्, खोइ मेरो अहिलेसम्म केही भएको थिएन त, बाठो हुन्छस् यताउति भनेर गाली गर्ने पनि आउलान्। त्यस्ता घाँसपातको लागि मैले भनेको होइन। र तपाईँहरू चाहिँ तपाईँको भगवान्ले दिएको हात खुट्टाहरू जे जे जस्तो छ त्यसैमा तपाईँ सन्तुष्ट हुनुहोला। यो अन्यथा तपाईँ विभिन्न कुराहरू तपाईँ यदि हान्दै हुनुहुन्छ भने, तपाईँहरू जापान आउँदै हुनुहुन्छ यस्तो हानेर भने चाहिँ तपाईँहरूलाई चाहिँ गाह्रो पर्न सक्छ। सबैले एक्सेप्ट नगरिसकेपछि एकदमै गाह्रो हुनसक्छ भन्न चाहन्छु। र अहिले यस्तै खालको न्युज परेको छ। अब तपाईँको अर्को कम्पनीले उहाँलाई सिलेक्ट गर्यो भने उहाँ यहीँ बस्नुहुन्छ, भएन भने त लास्टमा फर्किनै पर्छ। त्यही पनि सम्भवतः उहाँ यहीँ बस्नुहुन्छ होला, अरू अरू कम्पनी भेट्नुहुन्छ, किनकि यहाँ आइसकेपछि केही न केही हुन्छ है।